नारायण हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा, भक्ति सुतौ तौ तरुणौ गृहीत्वा, प्रेमैकरूपा सहसा विराजे, प्रेमैकरूपा सहसा विराजे। श्री कृष्ण गोविन्द हरे मुरारे, नारायण वासुदेव, हे नाथ
नारायण वासुदेव, हे नाथ
नारायण वासुदेव,
हे लक्ष्मी नारायण। श्री मंगलमु नमः। अविरलमदजलनिवहं भ्रमरकुलानेकसेवितं कपोलं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां दोषदयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीवैष्णवान्वयपयोनिधि पूर्णचन्द्रं श्रीमानशैलयमिनां करुणैकपात्रं श्री श्रीनिवासचरणाम्भुजभृङ्गराजं श्रीराघवेन्द्रगुरुवर्य महं श्रयामि। श्री राघवेन्द्र गुरुवर्य महं श्रयामि। जय जय राधारमण, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखनचोर। व्रजे वसन्तं नवनीतचौरं गोपाङ्गनानां जदुकूलचौरम् अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं पुरुषं नमामि। चौराग्रगण्यं पुरुषं नमामि। श्री गुरुचरण कमलेभ्यो नमः। श्री माता पितृ शरण कमलेभ्यो नमः। श्री नित्य निकुंज विहारणे नमः।
अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित पीताम्बरधारी रास रासेश्वर रासमण्डिता वृन्दावन बिहारी यमुनान्तचारी भक्त भयभञ्जन भक्त मनोरञ्जन गोपी चित्तचोर चन्द्र चकोर नवल किशोर अनंत कोटि ब्रह्माण्ड नायक भगवान श्रीमन्नारायणको दिव्य पादयुगल चरणमा साष्टाङ्ग वन्दना गर्दै ताउन समादरणीय सज्जन, श्रीमद्भागवती रसगंगामा पावन गोता लगाउन उपस्थित हुनुभएका तमाम भक्त सज्जनमा व्यासपीठको तर्फबाट सादर प्रणति गर्न चाहन्छु। जय श्रीमन्नारायण, जय होस्। ताउन सज्जन, भगवानको यो पावन बन्धन को साथै, यो मंगलाचरणको साथै एउटा सानो छोटो मिठो गुरुबन्धन हामी आफ्ना आफ्ना सद्गुरुदेवलाई स्मरण गर्दै गुरुदेवको पावन वन्दन गरौँ। तत्पश्चात भागवती गङ्गामा गोता मार्ने नै छौँ। आज थोरै विलम्ब भएको छ, ठिकै छ, भगवानको कृपा आज यस्तै चल्यो। अब भगवानको इच्छाले नै हामी चल्ने हो, होइन र? ताउनुहोस् गुरुबन्धन हामी सबै मिलेर गाउँ।
गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ मेरो शाम्ब शिव। तिमी मुक्ति हौ मेरो शाम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेरणा, तिमी साधना, तिमी प्रेरणा, तिमी साधना, तिमी प्रेरणा, तिमी साधना, तिमी आराधना मेरो शाम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
प्रणाम। बोल भक्तवत्सल भगवानको, भाष्यकार भगवानको, आयोजक परिवारको, भागवत भगवानको जय जय श्री राधे।
जय हो। जय हो। जय हो। जय हो।
पावन समादरणीय सज्जन, यो बाक्सा चाहिँ यता फर्काइदिनुहोस् है, यो कसले उता फर्काइदियो? श्याम सुन्दर भगवानको कान थर्क्यो भने त्यहाँ तल नबस्ने, उतातिर गएर बस्ने है। पावन सज्जन, श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको सातौं दिवसको प्रभातकालीन सत्रको सन्ध्यामा छौँ। श्रीमद्भागवत दशम स्कन्धको उत्तरार्धका लीला भगवानको गार्हस्थ्य धर्मको चर्चा श्रवण गर्यौं। राजसूय यज्ञ सुतदेवजीको वधको उपाख्यान प्रायश्चित्त स्वरूप भगवान बलदेवजी महाराजले सारा संसारमा भएका तीर्थाटन गर्नुभयो। गंगोत्री नाम गरेका तीर्थमा सुखदेव स्वामी का श्री चरणमा महाराज परीक्षित फेरि जिज्ञासा राख्नुहुन्छ, गुरुदेव अब कति नै बाँच्नु छ र, समय नजिकै नजिकै आउँदैछ, छुट्टीको घडी आयो, हजुरका चरणारविन्दलाई छोडेर जानु पर्दाखेरि मन कता कता, संसार छोड्नुपर्छ भन्ने पीर लागेको छैन गुरुदेव, हजुरको चरणलाई छोड्नुपर्छ कि भनेर बडो चिन्ता बढ्दैछ। हजुरका श्रीमुखबाट निस्केका सरस सलिलहरूलाई पान गर्दै आउँदाखेरि 6 दिन बितेको पत्तै भएन गुरुदेव। आज पनि हजुरले भागवती गङ्गामा मलाई गोता लगाउने वातावरण बनाइदिनुहोस्। जसरी बलदेवजी महाराजले सारा तीर्थाटनको सेवन गर्नुभयो, मेरो त त्यो सेवन गर्ने समय छैन, म यहीँ बसेर सबै स्नान गर्छु। गोमतीं गण्डकीं स्नात्वा विपासां शोणापलुत सप्त गोदावरीं वेणां पम्पां भीमरथिं तत। बलदेवजी महाराजले त सबै तीर्थको भ्रमण गर्नुभयो, गया जानुभयो, गोमती, गण्डकी, विपाशा, सोणा, श्री शैलगिरी पर्वत, द्रविड नाम गरेका देशमा भएका सारा दिव्य देशहरूको दर्शन, वेङ्कट भगवानको दर्शन, वेङ्कट नारायणको दर्शन, वेङ्कटेश्वर भगवानको दर्शन पश्चात भगवान श्री रङ्गनाथको पावन दर्शन गर्नुभयो। कामकोषणी पुरीं काञ्ची कावेरी च सरिदपरां श्रीरङ्गाख्यं महापुण्यं यत्र सन्निहितो हरि। जहाँ भगवानको अपूर्व दर्शन हुन्छ, त्यस्ता त्यस्ता दिव्य देशहरूको दर्शन गरेन कृतमाला ताम्रपर्णी आदि गरेका नदीको स्नान गर्दै आज कहाँ आइपुग्नुभयो? मथुरामा भगवान कृष्णसँग यथायोग्य भेटघाट भयो। बडा आनन्दले सबै रहन थाले। यो प्रसङ्ग त हजुरले मलाई सुनाउनु भयो। आज मलाई तीर्थको गङ्गा स्नान होइन, मलाई आज भागवती गङ्गामा गोता लगाउने प्रबल सौभाग्य मिलेको छ। म त कहाँ जाउँ र, मेरो लागि यहीँ तीर्थ छ, समय पनि कम छ। गुरुदेव, अब मलाई भगवानका अरू कोही सच्चरित्रहरू छन्? भगवान यानि चान्यानि मुकुन्दस्य महात्मन वीर्यान् अनन्त वीर्यस्य श्रोतुमिच्छामहे प्रभो। श्रोतुमिच्छामि, म त्यो कथा सुन्न चाहन्छु जहाँ भगवानको चरण कमलमा मेरो रति लागोस्। ती भगवानका दिव्य मुकुन्दस्य महात्मन, मुकुन्द भगवानका दिव्य महात्माहरूलाई, महत्वहरूलाई दर्शाउनुहोस् गुरुदेव। हे भगवान, जसको नाम मात्र स्मरणले सारा जीवनमा गरेका असत्कर्मबाट निवृत्त भएर जीवात्मा भगवानको चरण सान्निध्यता प्राप्त गर्दछ। जसरी सुन तताएपछि शुद्ध हुन्छ, सुनलाई आगोमा राखिसकेपछि के हुन्छ? सुन कञ्चन हुन्छ। त्यसै गरी भगवानको नामरूपी अग्निमा यो जीवात्मालाई परमात्माको नामरूपी अग्निमा तताइयो भने नि त्यो जीवात्मा के हुन्छ? सुन जस्तै कञ्चन हुन्छ, निर्मल हुन्छ, त भगवानको लागि अत्यन्त प्रिय बन्दछ। गुरुदेव, मलाई मुकुन्दस्य महात्मन भगवानका लीलाहरू अझै श्रवण गर्ने इच्छा छ।
यसरी जब विष्णुरातेन सम्पृष्टो भगवान बादरायणी, विष्णुरातले जब प्रश्न गर्नुभयो भगवान बादरायणी बादरायण, शुकदेव स्वामी भन्नुहुन्छ वासुदेवे भगवती निमग्न हृदयो ब्रवीत। हृदयमा भगवानलाई स्थापित गर्दै भगवानकै सरस सुधामा निमग्न भनेको मग्न भएर बडो रसधारा प्रवाह गर्न थाल्नुभयो। राजन, शान्त वातावरणमा सुन्नुहोस् है, आज म तपाईँलाई भगवानमा रति लाग्ने भगवानका भक्त सुदामाको चरित्र सुनाउँछु भन्नुहुन्छ। कृष्णस्यासीत् सखा कस्यचित् ब्रह्मणो ब्रह्मवेत्तम विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय। एकजना दक्षिण भारतमा एकजना ब्राह्मण हुनुहुन्थ्यो जसको नाम थियो सुदामा। ब्राह्मणो ब्रह्मवित्तम, कस्तो हुनुहुन्थ्यो? ब्राह्मण हुनुहुन्थ्यो। ब्राह्मण मात्र हुनुहुन्थेन, ब्रह्मवेत्ता हुनुहुन्थ्यो। ब्रह्मवेत्ता भनेको ब्रह्मलाई जान्नेवाला, परमात्मालाई जान्नेवाला ब्रह्मवेत्ता। यहाँ धेरै सज्जनहरूले, धेरै कथाकारहरूले भनेको सुनिन्छ, सुदामा कस्ता थिए त दरिद्र थिए। यहाँ दरिद्र शब्द प्रयोगै गर्नुभयो। शुकदेव स्वामी के भन्नुहुन्छ? दरिद्र थिएनन्, विरक्त थिए। विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय। जसले इन्द्रियलाई जितेको छ, प्रशान्त आत्मा, जसको आत्मा अत्यन्त शान्त छ, त्यो कसरी दरिद्र हुन सक्छ? भौतिक संसारका पदार्थहरूको जसलाई रुचि नै छैन, जसको चाहनै ऊ राख्दैन भने त्यो वस्तुबाट कसरी दरिद्र हुन सक्छ? छैन। प्रशान्त आत्मा, शान्त मूर्ति, जितेन्द्रिय, इन्द्रियलाई जितेको छ। इन्द्रियलाई जित्नु भनेको जिब्राले मिठो खान मागेन, जे छ परमात्माको कृपा त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम। भगवान पुरुषोत्तम श्रीमन्नारायणलाई अर्पण गरेर प्रसाद जो खाइन्छ, जे छ परमात्माको कृपाले ठिक छ त। जितेन्द्रिय, आँखाले हेऱ्यो लोभ लाग्दैन, कानले सुन्यो समदर्श भाव दर्शाउँछ कानले शब्द श्रवणेन्द्रियले, नाकले वासना लिन्छ, सुगन्ध दुर्गन्ध जे आए पनि ठिक छ, त्यसमा विभेद छैन। अगाडि सुन र माटाको डल्लो देखिन्छ, दुईटै बराबर, त्यसमा विभेद छैन। जितेन्द्रिय, इन्द्रियलाई जसले जितेको छ। तैपनि यदृक्षयोपपन्नेन वर्तमानो गृहाश्रमी, आफ्नो इच्छाले वर्ण धर्मको पालना गर्नुपर्छ, वर्णाश्रमको पालना गर्नुपर्छ भन्ने देहले गार्हस्थ धर्मको पालना गरेर बस्नु भएको छ। तर उहाँकी श्रीमती पनि त्यस्तै पाउनु भएछ क्या। भगवानको कृपाले कहिले पनि कुनै चिजको अभाव उहाँले दर्शाउनु भएन, कहिले पनि कुनै वस्तुको डिमान्ड माग रहेन, आज मलाई यो चाहियो, अह विवाहका यतिका वर्ष बिते कहिले पनि पतिदेव मलाई यो चिजको आवश्यकता थियो कहिले भन्नु भएन। जे मिल्यो ल्याइदिए ठिक छ, उपभोग गर्छु, नल्याइदिए किन माग्नु पर्यो सर? परमात्माको कृपाले सब ठिक छ। त्यस्ती असल जीवन सङ्गिनी पाउनु भएको छ। तस्य भार्या कुचैलस्य च्योतक्षामा च तथा विधा पतिव्रता पतिं प्राह म्लायता वदनेन सा। आहा, कुनै चिजको अभाव भए पनि बताउनुहुन्न पतिदेवलाई। एउटा फरिया लगाएर वर्षौं बिते, वर्षौं, त्यो फेर्ने सौभाग्य कहिले मिलेन। तर पनि ठिक छ, लाज ढाक्ने हो। राम्रो भए पनि त्यसको औचित्य त्यति हो, नराम्रो भए पनि त्यसको औचित्य त्यति हो। त्यही भएको हुनाले ठिक छ। कहिले गुनासो गर्नु भएन। भोकले व्याकुल हुँदा कहिले केही एक छाक खाएर कहिले केही खाँदै नखाइकन ती बालबच्चाको पेट भराएर आफू भोको सुत्दाखेरि पनि अह कहिले गुनासो गर्नु भएन, आज घरमा यो चिजको अभाव रहेछ भनेर। त्यस्ती ब्राह्मणी हुनुहुन्थ्यो। दैवको लीला, दैवको खेला सधैँ समय एकनास हुँदैन सज्जन।
आज ब्राह्मणी बिरामी पर्नुभएछ, घरमा खानको लागि केही छैन। ती लाला बाला छोराछोरी आउँछन् रुन्छन्, आमा भोक लाग्यो, आमा भोक लाग्यो, निकै दिन भइसक्यो। सधैँ जाने, ज्यालादारी गर्ने, मेलापात गर्ने, जे आउँछ त्यो दिनको गुजारा चलाइहाल्ने। त उसका घरमा के झगडा छ र? छैन नि, झगडा केही छैन। आज 10 दिनदेखि ओछ्यानमा परेकी छन् यी सुकन्या सुलक्षणा, के अरे कल्याणी। यहाँ सुशीला भन्ने शब्द पनि कहीँ कहीँ आएको छ भागवतमा त, गृहे कल्याणी दियताम भन्नुभएको छ। सुदामाजीले कल्याणी शब्दले सम्बोधन गर्नुभएको हुनाले सुदामाकी पत्नीको नाम कल्याणी, गर्गाचार्यकी गार्गीबाट जन्मेकी यिनको नाम सुलक्षणा भनेर गर्ग संहितामा पनि वर्णन गरिएको छ, सुलक्षणा। तर मैलो दैलो लुगा लाउने भएको हुनाले गाउँलेहरूले चाहिँ बोलाउँदा ए कुचैला, के भन्छन्? कुचैला। तस्य भार्या कुचैलस्य च्युतक्षामा च तथाविध। कुचैला भने पनि उनको नाम चाहिँ के हो? यहाँ बताउनुहुन्छ गृहे कल्याणी दीयताम, कल्याणी। आज ती कल्याणी गएर ब्राह्मण सुदामासँग आँखाबाट बर्र आँसु झार्दै निवेदन गर्छिन्, विप्रदेव, मैले जीवनमा हजुरसँग कुनै कुराको गुनासो गरिनँ। विवाह भएर हजुरका घरमा भित्रीका दिनदेखि आजसम्म मैले कुनै वस्तुको माग गरिनँ। रहर त मलाई पनि नलागेको होइन नि। पल्ला घरकीले लरक्क परेको सारी लर्गाएर हिँड्दाखेरि म त्यही थोत्रो पुरानो धोतीमा बाँधेर हिँड्दा मलाई पनि रहर त लाग्यो होला। पल्ला घरकीले लरक्क परेको रानीहार लगाएर हिँड्दाखेरि मेरा गलामा एउटा थोत्रो पोतेको डोरो हुँदाखेरि मैले चित्त बुझाएकै थिएँ। मैले कहिले माग गरिनँ कि पल्ला घरकीको जस्तो मलाई चाहियो भनेर। ठिक छ त, परमात्माले यति दिनुभयो, यति उपभोग गरौँला। तर आज लाला बाला छोराछोरी 10 दिनदेखि घरमा अन्नको अभाव छ, भोकले विलाप गर्छन्, आमा भोक लाग्यो, आमा भोक लाग्यो, आमा भोक लाग्यो, के दिनु? आफू त मरौँला केही छैन, आफ्ना अगाडि लाला बाला छोराछोरी भोकले तडपेर मरेको कसरी हेरौँ? पतिदेव, आमा भोक लाग्यो भन्छन्, कति दिनदेखि झुट बोल्नु बाबु, अघिल्लोमा लोरो तताउन हालेको छ, एकछिनमा त्यो लोरो पाक्छ अनि खाउला है। ओहो, आमाले लोरो तताउन हालेकी छन् अघिनामा, एकछिनपछि लोरो पाक्छ त्यसपछि खाउला नि। बिचरा के थाहा ती बालबच्चालाई कि लोरो भनेको के हो, कोही खानेकुरा नै होला। आमा भोक लाग्यो भन्छन्, आमा त्यही जवाब दिन्छन्, बाबु अघिनामा लोरो तताउन हालेको छ, एकछिनपछि त्यो लोहोरो तात्छ अनि खाउला है। खुसी हुन्छन् आमाले, लोरो पकाउँदै हुनुहुन्छ, लोरो तताउँदै हुनुहुन्छ अघिनामा। पतिदेव, यिनको अनुहार हेर्दाखेरि हृदयमा दयाको भाव आउँछ। खान दिउ, घरमा केही छैन, चार दाना अक्षता पनि घरमा रहेन। आज म हजुरसँग एउटा कुरा निवेदन गर्न चाहन्छु, आज हजुरसँग म केही माग्न चाहन्छु। हे साधक, हजुरका मित्र हुनुहुन्छ अरे नि भगवान कृष्ण। ननु ब्रह्मन् भगवता सखा साक्षात् श्रियः पति ब्रह्मण्यश्च शरण्यश्च भगवान सात्वतां पति। मैले सुनेकी छु हजुरका बाल्यकालका मित्र हुनुहुन्छ अरे भगवान कृष्ण। कस्तो हुनुहुन्छ भगवान कृष्ण? ब्रह्मण्यश्च शरण्यश्च, ब्राह्मणहरूको सेवा गर्ने, शरण आएका व्यक्तिको सेवा गर्ने, शरण दान दिने, ब्रह्मण्यश्च शरण्यश्च भगवान सात्वतर्षभ, भगवान सात्वतपति भगवान श्रीमन नारायण हजुरका मित्र हुनुहुन्छ। साक्षात श्रीपति, साक्षात लक्ष्मी भनेकी सम्पत्तिकी अधिपति भएकी लक्ष्मी आमा, जसलाई आफ्ना पतिका रूपमा सेवन गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, त्यस्ता भगवान श्रीमन नारायण हजुरका मित्र हुनुहुन्छ कृष्ण भने। एकचोटि जानुहोस् न, न केही मिली पो हाल्छ कि है। भनिन्छ नि सज्जन, दुःख पायो भने मित कहाँ जानु रे, दुःख पायो भने कहाँ जानु?
मित कहाँ जानु? मित किन भनेको? हित गर्ने भएर मित भनेको। हाम्रा सन्तहरू भन्नुहुन्छ, आपदगतं च न जहाति ददाति काले सन्मित्र लक्षणमिदं प्रवदन्ति सन्तः। आपदगतम आपदकालमा नजहाति सहायताम ददाति, साथ छोड्दैन, सहायता दिन्छ आपदको घडीमा, विपदको घडीमा, त्यो नै सच्चा मित्र हो। आपदगतम च न जहाति ददाति काले सन्मित्र लक्षणमिदं प्रवदन्ति सन्तः। मैले भनेको होइन, प्रवदन्ति सन्त, सन्तम प्रवदन्ति, सन्तहरू भन्दछन्। हे भगवान, आज नै नभन्नुहोस् है, आज हजुर जानुहोस्। सुदामाले गहभरि आँसु पार्नुभयो। हे प्रिय, कुरा त तिमीले राम्रै गर्यौ, तर म कि कृष्णसँग गएर हात फैलाउँ ब्राह्मण भएर कि कृष्ण मेरा घरमा अन्नको अभाव हो, म गृहस्थी हुँ, हाँ मेरी श्रीमतीले लगाउन पाइन, मेरा छोराछोरीले खान पाएनन्, मलाई केही देऊ भनेर हात फैलाएँ भने मेरो ब्रह्मत्व नष्ट भएन र? मागेपछि मेरो हुर्मत गएन र? माग्यो कि हुर्मत गयो? अब त्यहाँ गएर माग्दा यदि विमुख लौटिनु पर्यो भने, फर्किनु पर्यो भने, पहिले तो ओ मरे जो परघर माग्ने जाए, उससे पहिले ओ मरे जो विमुख लौटाए। पहिले त माग्नु नै मरे तुल्य भयो, अब मागिसकेपछि खाली फर्किनु पर्यो भने झन् मरे समान भयो। म के गरौँ? बडा दोधार भयो मलाई। तिमीले भनेको कुरा भगवान कृष्णको चरण दर्शन हुन्छ, जान मन नभएको होइन, तर मागौँ कसरी? कल्याणी भन्छन्, भगवान मैले माग्नु कहाँ भनेको छु र, दर्शन गरेर आउनुहोस् भने के हो? यदि दिइहाल्नुभयो त राम्रै भयो, लाला बालाको पालन पोषण गरौँला, होइन मिलेन छ भने पनि के गर्नु त, अब भगवानको अपूर्व दर्शन त हुन्छ। ठिकै छ देवी, म जाने भए, तर तिम्रो इच्छामा जाने भए, किनकि धनीको घरमा गरिबको इज्जत हुँदैन सज्जन। धनीले गरिबको इज्जत गर्दैन, त्यहाँ गरिबलाई मान मिल्दैन, सम्मान मिल्दैन। होइन होइन, भगवान त्रैलोक्य नाथ भगवानमा त्यो विभेदता छैन, को धनी को गरिब। जो विचारको धनी छ त्यो वास्तवमा धनी हो। भौतिक संसारमा भएको सम्पत्तिको धनले केही हुनेवाला छैन सज्जन, एक दिन नाश भएर जान्छ। हातका मैला सुनका थैला, के गर्नु धनले, सागर सिस्नो खाएको बेसा आनन्दी मनले। लक्ष्मी प्रसाद देवकोटाले लेख्नु भएको छ नि, हेर्नुहोस् त मुनामदनमा। वास्तवमा भौतिक संसारको सम्पत्ति सम्पत्ति होइन, जो विचारवान छ, विचारको सम्पत्ति जोसँग छ, वास्तवमा त्यो के हो? धनी। म भगवान कृष्णको दर्शन गर्नका लागि जाने भए देवी, तर खाली हात कसरी जाउँ? भगवान कृष्णलाई भेट्नका लागि केही कोसेली पात घरमा। भगवान 10 दिनदेखि लाला बालाले खाना माग्दा पनि नदिएर बचाएर राखेको 4 मुठी कनिका छ, यो कनिकाको पोको लिएर जानुहोस् हजुर। माता कल्याणीले एउटा मैलो टालामा बाँधेको 4 मुठी त्यो पृथुक तण्डुलान याचित्वा चतुरो मुष्टिन विप्रान पृथुक तण्डुलान। पृथुक भनेको थिचेको, चेप्टो बनाएको भनेको दुईचोटि पकाएको पनि हुन्छ पृथुक शब्दको अर्थ। एकचोटि तातो पानीमा उमालेर त्यो ढड्याएको, अर्कोचोटि मिसिनले भुटेको र त्यसलाई मिसिनले थिचेको भनेको चिउरा। पृथुक शब्दको अर्थ हो दुईचोटि पकाइएको, वा पृथुकको अर्थ हुन्छ थिचेको पनि। पृथुक तण्डुलान, त्यो 4 मुठी चिउराको त्यो पनि कनिका रहेछ अगाडिको अग्रभाग, जो नाङ्लो चलाउँदाखेरि अगाडि आउँछ नि टुक्रेका टुक्राहरू, त्यस्तो 4 मुठी कनिका बेरेर राख्नु भएको रहेछ। शैलखण्डेन तान बद्ध्वा भरत्रे प्रादादुपायनम। शैलखण्ड भनेको च्यातिएको त्यो लुगाको टुक्रो, मैलो टालो रहेछ, त्यसैमा बेरेर आफ्ना पतिदेवलाई दिनुभयो। भक्त सुदामा बडो प्रेमले भगवानको स्मरण गर्दै, प्रभु म हजुरको दर्शनको लागि आउँदैछु। महिनौ यात्रा गर्नुभएको छ द्वारावतीको लागि, पैदल यात्रा। बीच बाटोमा भगवानलाई सम्झनुहुन्छ, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने कृष्ण कहाँ छौ?
कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने प्रभु कहाँ छौ? मुरली बजाउने कृष्ण कहाँ छौ?
हे कृष्ण, कहाँ छौ कृष्ण? तिम्रो भक्त तिम्रो दर्शनको लागि आउँदैछ कन्हैया।
कृष्ण,
कृष्ण, तिम्रो भक्त धाएर आउँदैछ।
भक्त सुदामा धाएर आए, भक्त सुदामा धाएर आए, चारमुठी कनिका साथैमा ल्याए, चारमुठी कनिका साथैमा ल्याए, काँचै खजुरले कसरी खायो, काँचै हजुरले कसरी खायो, प्रेम देखाउने प्रभु कहाँ छौ? प्रेम देखाउने कृष्ण कहाँ छौ?
हे प्रभु, कहाँ छौ कन्हैया? आज निकै दिन भइसक्यो, घरबाट लरबराउँदै लरखराउँदै तिम्रो दर्शनको खातिर आएको छु कन्हैया।
हे प्रभु,
प्रभु, हे कृष्ण, कहिले तिम्रो दर्शन मिल्छ प्रभु?
प्रभु। कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने कृष्ण कहाँ छौ? मुरली बजाउने हरि कहाँ छौ? कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने कृष्ण कहाँ छौ?
प्रभु, हे कृष्ण, कहाँ छौ प्रभु तिमी? प्रभु आउँदैछ भक्त प्रभु हजुर। प्रभु कहाँ छौ?
मुरली बजाउने कृष्ण कहाँ छौ? मुरली बजाउने प्रभु कहाँ छौ?
हे प्रभु, आज एक महिनाको यात्रा गर्दै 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 हजुरको द्वारसम्म आइपुगेको छ हजुरको भक्त प्रभु। हजुरको दर्शन पाउने लालसा लिएर यो भक्त हजुरको द्वारमा खडा छ प्रभु। द्वारावतीको द्वारमा पुग्नुभयो। एउटा द्वारपाललाई सोध्नु भएछ, बाबु यो कृष्णको द्वारावती हो? द्वारपालले गुर्चिदियो, महाराज रङरङ्ग पछारिनु भयो बुढो शरीर, लट्ठीको सहाराले यहाँसम्म आइपुगेको। बाबु म बुढो मान्छे, टाढादेखि धाएर पैदल यात्रा आएको कृष्णको दर्शनको खातिर, मलाई भनिदेऊ न यो द्वारावती हो कि होइन? बडा जङ्गी रिसाउँदै हुन्छ हो नि। कोलाहल चल्यो, द्वारबाट भित्र छिर्ने आज्ञा चाहनुहुन्छ सुदामा, तर भित्र जान पाइएन। यो कोलाहल सुनेपछि मेरो ठाकुरजी उता के को कोलाहल द्वारमा भनेर दौडिरहनु भएछ। आउँदाखेरि जब सुदामालाई देख्नुभयो, गएर अत्यन्तै प्रेमले अङ्कमाल गर्नुभयो, सुदामा आज यतिका वर्षपछि भेटघाट म धन्य भएँ। भगवान कृष्णले बडो प्रेमले अङ्कमाल गर्दै भित्र लिएर जानुभयो। आज ब्राह्मणको आगमन भयो मेरो घरमा। भगवान आसनमा बस्नुहोस्, यसो आसन देखाइदिनुहुन्छ। सुदामा भन्छन्, प्रभु हजुरको आसनमा बस्ने मेरो हैसियत छैन, मित्रको स्थान त बराबरीमा हुन्छ मित्र, त्यहाँमाथि पनि हजुर त ब्राह्मण हुनुहुन्छ, यो आसन हजुरको योग्य छ, बस्नुहोस्। जबरजस्ती लगेर आफ्नो आसनमा सिंहासनमा राख्नुभयो मेरो ठाकुरले। अनि भन्नुहुन्छ, रुक्मिणी, ए रुक्मिणी, खै पानी लिएर आउनु। आज सौभाग्यले ब्राह्मणको चरण प्रक्षालन गर्ने मौका मिलेको छ, पानी लिएर आऊ रुक्मिणी, आज विप्रपाद प्रक्षालन गर्ने। माता रुक्मिणीले कमण्डलमा जल बोकेर आउनुभयो। भगवान कृष्णले पाउ प्रक्षालन गर्नुभयो, माता रुक्मिणीले जल प्रवाह गर्नुभयो। बडा प्रेमले विप्रको चरण प्रक्षालन गर्नुहुन्छ। यसो चरण धुन लागेको हो, सुदामा कति गोडामा लागेका घाउ, एक महिनाको पैदल यात्रा, गोडा सुन्डेका छन्, काँडाहरू बिजेका छन्, नाङ्गो पाउले वहाँदेखि यहाँसम्मको यात्रा। भगवानले सबै यी काँडाहरू निकालिदिनु भयो, छन्ना छन्ना चाल्नु भएको छ गोडो, सबै तानिदिनु भयो। अनि त्यसपछि कोही काँटा त यस्तासम्म रहेछन् जो हातले तानेर बाहिर निस्किएन। भगवानले दाँतले टोकेर त्यो कण्टकहरूलाई बाहिर निकालिदिनु भयो। पाद प्रक्षालन गरेर बडो सुन्दर मलमपट्टि सबै भगवानले गरिदिनु भयो। मित्र, यो के गर्नुभएको हजुरले? मेरो सौभाग्य, हजुरको चरण प्रक्षालन गर्न पाएँ। विप्रदेव, हे भूदेव, एक त हजुर मेरो मित्र, अर्को हजुर ब्राह्मण हुनुहुन्छ, मेरो कस्तो सौभाग्य। चरण प्रक्षालन गर्नुभयो। जगत नायक, जगत पिता, जगतपति भगवान श्रीमन नारायण स्वयं कृष्णले आज ब्राह्मणको के गर्नुभयो? पाद प्रक्षालन गर्नुभयो। हिजो राजसूयमा पनि मैले बताएको थिएँ, भगवानले विप्रपादा भने जने ब्राह्मणको पाउ प्रक्षालन गर्ने कार्य गर्नुभयो। सज्जन, ब्राह्मणको महत्व, भगवानले ब्राह्मणलाई आफूभन्दा पनि उच्च श्रेणीमा राख्नु भएको छ। किन भनेको धृता तनुरु सतीमे पुराणी, ब्राह्मणहरू मन्त्रवेत्ता छन्, मेरो वेद रूपी ग्रन्थलाई काकी ज्यापेका छन्। विप्रो शाखा धर्म कर्माणि पत्रम भनिन्छ नि। वेद रूपी वृक्षको विप्र भनेका ब्राह्मणहरू शाखा हुन्, धर्म कर्महरू पात रहेछन्। ब्राह्मण त ब्रह्माधीनाम जगत सर्वम मन्त्राधीनाम च देवता ते मन्त्रा ब्राह्मणाधीनाम तस्मात् ब्राह्मण देवता। चरण प्रक्षालन गर्नुभयो। मित्र, साँच्ची बिहे गर्नुभयो कि छैन नि? गरे नि कन्हैया। अनि बालबच्चा भनेको गोडाचार्य छन्। अनि कृष्ण हजुरले नि भने मैले गरेँ नि, अहिले भर्खरै यहाँ पानी लिएर आएर चरण प्रक्षालन गर्ने बेला पानी लगाइदिने वाला मेरो जेठी श्रीमती रुक्मिणी, जेठी अनि कान्छी पनि छन् र छन् नि।
एउटी दुईटी होइन, मैले त 16,108वटी विवाह गरेको छु। ए जेठी माइली काइली साइली ठाइली काइली अन्तरी जन्तरी लखन्तरी सबै आऊ बाहिर। लर्को लागेर आए। एउटी दुईटी भएर 16,000को लर्को। यो देखेर सुदामा चकित पर्नुभयो। आफूलाई एउटी श्रीमती पाल्नको लागि धौ धौ छ, हे भगवान भन्या जस्तो दिन सकेको छैन, अभावै अभाव छ। यहाँ 16,108वटी शरीर गरगहनाले भरिएर राम्रा राम्रा मेकअप गरेर राम्रा राम्रा कपडाले सजिएर 20-50 हजारका लेहङ्गा लगाएर उपस्थित भए। बिचरा सुदामालाई त टाउकै दुखेछ, यसो गर्नुहुन्छ कि अरे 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 मित्र आत्तिनु पर्दैन, के भयो मित्र? केही भएको छैन। अब घरको हालत कसरी सुनौ? घरको हालत यहाँ बताएँ भने आफ्नो आङ कनाएर आफै छारो उडाउनु मात्रै हो। मित्र अब थकै पनि लागेको छ, शयन गर्नुपर्छ। मित्र कुरै सकिएको छैन। साँच्ची मित्र हजुरले मेरो लागि कोसेली ल्याउनु भएन? सुदामा बिचरा त्यो मैलो टालोमा बाँधेको पोको अझ काखी मुनि अझ लुकाउँछन् क्या, देख्छन् कि कृष्णले यसो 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 गरेका छन्। होइन होइन मित्र, के भयो हातमा? मित्र बाटोमा आउँदा लडेँ नि म, ठोकिएको छ, दुखेको छ। अरे मित्र यति सानो कुरामा पनि मन दुखाउनु पर्छ र, म ठिक गरिदिइहाल्छु नि। झट्ट हात तान्नु भएको काखी मुनिबाट पोको झऱ्यो। भगवान कृष्णले त्यो पोकालाई समात्नुभयो। आहा, मेरो मित्रको झुट बोल्ने बानी अझै पनि गएको रहेनछ है। मेरो मित्रको याद आउँछ मित्र हजुरलाई? सानो बेलामा हजुर र म गुरुकुलमा पढ्न बसेको। एक दिन गुरुआमाले चना अलिकति तताएर एउटा डब्बामा बन्द गरिदिनु भयो। कृष्ण सुदामा, भोलि गुरुदेवको अग्निहोत्रको लागि समिधा सकिएछ, जाऊ समिधा खोज्न भनेर गङ्गाजीको किनारमा गयौँ तपाईँ र म। काशीमा समिधा खोज्न भनेर गएको, दिनभरि दाउरा खोज्यौँ, समिधा खोज्यौँ, पोको पार्यौँ, अँगालो बाँध्यौँ। अब फर्केर आउने बेला भएपछि मुसलधारे पानी पर्यो। आकाशबाट बलिन्द्र धारा पानीका लहरा बगेको छ। अब त्यो दाउरा बोकेर गुरुकुलसम्म आउने क्षमता रहेन, सारा शरीर भिजेको छ, जाडोले थरथर कामिएको छ। जाडो महिनाको समय, दीपावलीको बेलामा जानुभएको कंस महाराजलाई वध गर्नुभयो। कार्तिकको महिना थियो। त्यहाँबाट मक्सिर महिनाभरि त्यहाँ बस्नुभयो। समय बित्दै गए। त्यसपछि फेरि माघ लाग्यो, व्रतबन्ध संस्कार गर्नुभयो। त्यहाँबाट गुरुकुलमा जानुभएको माघ फागुनको समय रहेछ। अनि काम छुटेको छ, जाडो भएको छ। सुदामा अत्तनपत्त डर लाग्यो, कन्हैया जङ्गलमा छौँ, रुखमा चढेर बसौँ, रात्रिको समय छ, अब गुरुकुल जान सकिँदैन। गङ्गाजीमा बाढ आयो, एउटा रुखमा चढेर बसेको। बस्दाखेरिमा मित्र हजुरले त्यो चना गुरुआमाले पठाएको चना थियो नि, हजुरले त्यो चनाको पात्र खोल्नुभयो र त्यो चना खुरु खुरु खानुभयो। मैले ओल्लो हाँगामा बसेर टुलु टुलु हेरिराखेँ। भोक त मलाई पनि लागेको थियो नि, थिएन र मित्र? हजुरलाई एकपल्ट यो कन्हैयाको याद आएन। मैले सोधेको पनि हजुरलाई खाएको मुख चलाएको देखेर, सुदामा के गर्न लागेको, मुख चलेको देख्छु नि। होइन होइन कन्हैया, जाडो भएर ओठ कामेको। थाहा छ मलाई हजुरको झुट बोल्ने बानी अझै गएको रहन्छ। यत्रो कोसेली बोकेर आएर पनि भन्नुहुन्छ मैले केही ल्याएको छैन भनेर। सुदामालाई लाग्यो, हो कृष्ण, आज त्यही दिनको पापले त आज यहाँसम्म मलाई दरिद्रताको भागीदार बनायो। यदि त्यो दिनमा मैले कृष्णलाई चना दिएर खाएको थिएँ भने मेरो जीवनमा कहिले दरिद्रता आउने थिएन। यो भगवानको वस्तु भगवानलाई अर्पण नगर्दाखेरि आएको दुर्दशा होइन र यो।
त्यही भएर भनिन्छ नि सज्जन, भान्सामा राम्रो चिज पाक्नुपर्छ, असल चिज पाक्नुपर्छ। पाकेको चिज तुलसी छोडेर भगवानका लागि अर्पण गरिनुपर्छ, अनि बल्ल त्यो प्रसाद हुन्छ अनि खाइनुपर्छ। जो भगवानले यत्रो वैभव दिनुभएको छ, एकपल्ट भोजनको समयमा पनि भगवानलाई याद नगरिकन आफू खान्छ भने त धिक्कार छ त्यसको जीवन। प्रसाद भनेपछि भाव शुद्ध हुन्छ, अन्नमा दोष हुन्छ, प्रसाद भगवानलाई भोग लगाएपछि अन्न दोष निवृत्ति हुन्छ। अन्न दोषले निवृत्ति भएको अन्न जब खाइन्छ त्यसले विमलमती सुन्दर विवेकताको विकास गर्छ मस्तिष्कमा। त्यसैले भगवानलाई अर्पण गरेर खा। चाहे बजारबाट एउटा साडी किनेर ल्याउनु भयो, त्यो पनि एउटा थालीमा राख्नुहोस्, भगवानको मन्दिर अगाडि जानुहोस्, आफ्ना घरमा जहाँ हजुरको सेवा स्थान छ, तदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम। हे पुरुषोत्तम, हे भगवान, हजुरको हजुरलाई अर्पण। अब त्यो पनि प्रसाद भयो। तपाईँ हाम्रो चलन के छ भने, ओहो काहीँ सप्ताहमा गयो एउटा त्यो कपडाको टालोको टुक्रो पाएदेखि हुन्थ्यो भने कति हारालुच गर्छौँ। यहाँको र तपाईँले घरमा सेवा गरेको भगवान एउटै होइन। त्यहाँ पनि तपाईँले किनेर घरमा ल्याएका पदार्थ प्रत्येक जे चिज ल्याउनुहुन्छ, बच्चा भोक आए भोजन बनाउनुहुन्छ, भगवान्लाई अर्पण गर्नुहोस्, बच्चाका लागि नै भगवान्का लागि। जागिर खानुभयो, नोकरी गर्नुभयो, के का लागि? भगवान्लाई भोग लगाउने सामग्री किन्नु पर्यो, त्यसको लागि पैसा चाहिन्छ, जागिर जान्छु भगवान्का लागि, स्यालेरी आउँछ भगवान्का लागि, घरमा रासन आउँछ भगवान्का लागि, होइन, भोजन बन्छ भगवान्का लागि। भगवान् खाइदिनुहुन्न, त्यो तपाईँकै लागि दिनुभएको भगवान्ले। तर सम्झिनुहोस् परमात्मालाई, भगवान्लाई याद गर्नुहोस्, यो वैभव परमात्माको, मेरो होइन। आज सुदामा यो पश्चाताप गर्छन्, आज मैले भगवान्लाई अर्पण नगरी खाएको परिणाम आज भगवान्ले मलाई यो दरिद्रता प्रदान गर्नु। मैले दिएको वैभव मलाई नसम्झी खान्छस्, मैले दिएको वैभव मलाई भोग नलगाइकन मलाई नसम्झिकन उपभोग गर्छस्। आफूले मनमनै विचार गर्नुभयो, आज त्यही परिणाममा झेलिराखेको छु। भगवान्ले सुदामा ब्राह्मणले ल्याएको त्यो पोको खोल्नुभयो। आहा, मित्रको कोसेली भक्तवत्सल भगवानको देख्यौ कि बाहुनको झोली, श्री कृष्ण मितलाई कोसेली।
देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। जय हो।
हरि बोल राधे
हे हरि। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली।
राधे।
जय हो। हे हरि। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। हरि श्री कृष्ण मितैको कोसेली। हरि श्री कृष्ण मितैको कोसेली। हरि।
चार मुठी कनिकाको साथमा बाहुन गाको, चार मुठी कनिकाको साथमा बाहुन गाको, दुब्लो मैलो ब्राह्मण हेर साह्रै बेजत भएको, साह्रै बेजत भागो।
र देख्यौ कि बाहुनको झोली श्रीकृष्ण मितैको जय हो।
कोसेली, देख्यौ कि बाहुनको झोली श्रीकृष्ण मितैको
कोसेली, देख्यौ कि बाहुनको झोली श्रीकृष्ण मितैको कोसेली, श्री राधे।
हरि हरि बोल, जय हो।
आहा, कृष्णचन्द्र भगवानको। हरि देख्यौ कि बाहुनको झोली श्रीकृष्ण मितैको कोसेली, देख्यौ कि बाहुनको झोली श्रीकृष्ण मितैको कोसेली, हरि श्रीकृष्ण मितैको कोसेली, हरि श्रीकृष्ण मितैको कोसेली, हरि श्रीकृष्ण मितैको कोसेली, हरि श्रीकृष्ण
मितको कोसेली। बोल भक्तवत्सल भगवान को।
जय।
हेर्नुहोस् त, भगवानले यसो हेर्नुभयो, ओहो यो कनिका त एउटा घरको होइन, एउटा खेतीको होइन, धेरै मिसिएको छ क्या यहाँ। यसको मतलब मेरो मित्रलाई दुःख रहेछ। भगवानले थाहा पाइहाल्नु, मेरो मित्रलाई पीडा रहेछ, किनकि यो दशौं घर भिक्षा मागेको चिउरा हुनुपर्छ, अथवा दशौं घर ल्याएको चिउरा नै थियो यो छन त। भगवानले त्यसबाट एक मुठी निकाल्नुभयो भनेर जब माताजीले हात समात्नुभयो, भगवानले भन्नुभयो लौ त नि बाँडिदेऊ है सबैलाई, ल्याऊ ए रुक्मिणी ल्याऊ। भक्तवत्सल भगवानको मिठा मिठा संवाद चले। पानी खान हुन्छ, मिठो मिठो रहेछ। अच्छा, जब रात पर्यो, मिठा मिठा गन्थन, मिठा मिठा भोजनका परिकार भगवानले आफ्ना मित्रका लागि दिनुभएको छ। गन्थन मन्थन धेरै भेटघाट भएको है, मिठा मिठा संवाद चले। एकै ठाउँमा सुत्नुभयो कृष्ण र सुदामा। जब बिहान भयो अनि ब्राह्मण सुदामा भन्नुहुन्छ, प्रभु उहाँ कल्याणी एक्लै छिन्, ती लाला बाला छोराछोरी अनि बिरामी पनि छिन्, तपाईँको हुनाले अब म त जान आँटेको मित्र, हिजो त आउनुभयो, यतिका वर्षपछि भेटघाट भएको छ, बसौँ न दुई चार दिन हुँदैन? खै के भनौँ, बस्न त हुन्थ्यो, घरको परिस्थिति पनि हेर्नु पर्यो नि होइन र? होइन प्रभु, म त जाने मनसाय भने। ल अब के भनौँ, मैले त दुई चार दिन बसौँ भने हो, अब जानै पर्छ भने त म के भनौँ र? हाम्रो पनि त यही त हो बोल्ने भाषा होइन, हामीले त दुई चार दिन बसौँ भने हो, अब हजुरकै अब अप्ठ्यारो छ भने त के भन्नु र? हुन्छ कन्हैया, म निस्कन्छु। निस्किन लागेको मनमा लागेको थियो केही दिन्छ कि, तैपनि अलमल्ल्या जस्तो गर्नुहुन्छ कि बिर्सेर भयो कि, केही दिने कुराकानी केही भएन। झट्ट निस्केर अलि पर जानुभयो, मन दुखी भयो, के किन दिन्छ भनेर। उहाँदेखि धाएर आएँ, अह केही आवश्यकता छ कि भनेर पनि सोधेन। हे काले, कति निष्ठुरी रहेछौ तिमी, जे भए पनि म तिम्रो बालक सखा हुँ नि, बाल सखा हुँ नि होइन र? तैपनि बिर्स्या पो हो कि एकचोटि सम्झाउँ, कन्हैया म त हिँडेँ आएँ। अरे अरे, यस बेलासम्म हिँड्नु भएको छैन, तपाईँ जानुभएको छैन, बर्बाद भइसक्यो, जङ्गलमा पुगेपछि रात पर्यो भने मित्र के गर्नुभएको? अब बस्ने भए कि आनन्दले बसौँ, होइन भने फटाफट निस्किहाल्नुहोस्, फेरि गाह्रो हुन्छ बेलुका। हुन्छ कन्हैया, म निस्केँ है। अलि निकै पर जानुभयो। मनमा ब्राह्मणलाई लाग्छ भने ब्राह्मण हो, श्राप दिउँ, म अब चाहिँ गएँ है। अरे मित्र, यस बेलासम्म दौडेर जानुभयो मेरो कृष्ण, यस बेलासम्म हिँड्नु भएको छैन, बेलुका पक्कै आज जङ्गलमा बास हुन्छ, तपाईँलाई यो दोसल्ला देखेपछि चोरहरूले डाकाहरूले लुटेर लेलान्, पछि म कोही बेला आएँ भने ल्याइदिउँला, म यहीँ राखिदिन्छु सुरक्षित। ए लोभी, एउटा दोसल्ला उडाइदिएको त्यही पनि झिकेर राख्यो, यहाँ केही मिल्नेवाला छैन। यात्रा गर्दै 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 सुदामा आफ्नो गाउँमा पुग्नु भएछ। यसो हेर्नुहुन्छ, जस्तो द्वारावती सहर थियो त्यस्तै सहर आफ्नो कुटी भएको ठाउँमा आश्चर्य लाग्यो, म त के हो बाटो बिराएँ कि क्या हो, घुम्दै फिर्दै रुम्जाटार भने जस्तो जहाँबाट आए पनि त्यहीँ पुग्ने वातावरण भगवान्ले बनाइदिनु भएको छ। गल्ली सबै त्यस्ता छन्, जुन गल्ली छिरे पनि अन्तिममा त्यही घरको द्वारमा गएर ठोकिँदो रहेछ। कस्तो द्वार थियो, भगवान्को द्वारावती जस्तो त्यस्तै छ। श्रीमद् भगवदालयम, जस्तै भगवानको आलय भनेको घर छ त्यस्तै त्यो छ। अनि सुदामा झुक्किन्छन्, हो अब पनि कृष्णले देखे भने त मेरो इज्जतै जान्छ, अब के गर्ने? यसो ढोकाबाट च्याउनु भएछ, के आश्चर्य, जताबाट छिरे पनि म यहीँ आइपुग्छु। यसो च्याएर भित्र हेर्नुभएको आफ्नी कल्याणीलाई देख्नुभएछ। कल्याणीले पनि देखिन् दौडेर आइन्, आउनुहोस् पतिदेव भनेर झट्ट पाखुरामा समातेर भित्र लिएर गइन्। जाँदाखेरि तन्दुरुस्त हृष्ट पुष्ट बडा सुन्दर युवक भगवानको कृपाले बनाइदिनु भएछ। आज धन्य धन्य प्रभु, दुई मुठी सना नदीकन खाँदा भगवानले सर्वस्व ग्रहण गर्नुभयो। आज चार मुठी कनिका परमात्मालाई दिँदा परमात्माले सारा वैभव सुदामाका लागि दिनुभयो। त भगवानको कृपा भयो भने के मिल्दैन? हामी दुई हातले दिन्छौँ, भगवान हजार हातले दिनुहुन्छ। कृष्ण कन्हैयालालको दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले।
दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले।
हरि बोल राधे।
हरि दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले।
गोदावरी बगेकी सलल भगवानको दर्शन भो झलल। गोदावरी बगेकी सलल भगवानको दर्शन भो झलल।
जय हो। हरि दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। दुई हातले दिने हो हामीले, हजार हातले दिने छन्
भगवानले। गोदावरी बगेकी सलल भगवानको दर्शन भो झलल।
गोदावरी बगेकी सलल दर्शन भो झलल।
भगवानको भगवानको दर्शन भो झलल। हरि
भगवानको दर्शन भो झलल। भगवानको दर्शन भो झलल। भगवानको दर्शन भो झलल। भगवानको
बोल भक्तवत्सल भगवानको। आज भगवानको कृपाले हेर्नु सुदामा ब्राह्मण ऐश्वर्यवान बने। त्यही भएर जे छ परमात्माले हामीलाई दिनुभएको, यो कथाले हामीलाई दिएको सन्देश यही हो, जे वैभव हामीले संसारमा भोग गर्दैछौँ त्यो भगवानको कृपाले हो। बडा सुन्दर भाव प्रसङ्ग यहाँ व्याख्या गर्नुभयो सुदामा चरित्र। अब के सुन्नुहुन्छ भनेको महाराज, त्यसभन्दा पछाडि सूर्यग्रहणको बेला आएछ। सारा बन्धुलाई साथमा लिएर आज भगवान कृष्ण कुरुक्षेत्रका तीर्थमा समावेश हुनुभयो। पायौँ कहिले याद आएको होइन माइतीहरूलाई, चेलीको गुनासो न हो बिचरा।
कुन्ती के भन्नुहुन्छ? आर्यभ्रातरहं मन्ये आत्मानमकृताशिषं यद्वा आपत सुमद्वार्तां नानु समर्थ सत्तमा। दाई, त्यत्र त्यत्र आपद आए, यद्वा आपतसु, त्यस्ता त्यस्ता दुःखमा पनि कहिलेकाहीँ यसो बहिनीलाई सान्त्वना दिउँ जस्तो लागेन, कहिले आउने फुर्सद भएन। मलाई दाजु तपाईँहरूलाई दुःख भयो, कंसले कारागारमा बन्द गरेछ भनेर सान्त्वना दिन म त गुनासो गर्दिनँ, किन तिम्रो पनि कोही दुःखको परिस्थिति थियो होला। संसार सुख दुःखको सङ्गम हो देवी, त्यसैले खेद नगर। तिमी तिम्रा परिस्थितिमा जुधेकी छौ, म मेरो परिस्थितिमा जुधेको छु। वसुदेव र कुन्तीका बिचमा लागेको शिशुपालसँग मैले त एउटा सानो लभ लेटर लेखेर पठाइदिएको थिएँ, भगवान आएर लिएर जानुभयो। आहा, कस्तो मिठो घटना। जाम्बवतीले त्यस्तै घटना सुनाइन्, मेरो बा त भालु म सत्राजितलाई वध गरेर उपहार दिएको। यस्तै यस्तै अरू अरूले पनि आफआफ्ना, अब यो दोहोऱ्याउनु नपर्ला, विवाहको घटना हामीले हिजो सुनेका छौँ, त्यस्तै त्यस्तै घटना सुनाए। साँच्ची द्रौपदी, हाम्रो त सुनायौँ, तिम्रो नि सुनाउ न, झन् तिम्रा त पाँच पाँचवटा पति छन् होइन, कसरी विवाह भयो सुनाउ न। आहा, पाँचवटा पति मेरा पिताजी द्रुपद राजा, द्रोणाचार्य र मेरा पिताजी साथी साथी अरे, सँगै गुरुकुलमा बसेर पढे। पछि द्रोणाचार्यका पुत्र अश्वत्थामा जन्मेपछि जङ्गलमा कुटी बनाएर बसेका थिए। त्यो बच्चालाई लालन पालन गर्न आमाका स्तनबाट दुध आएन, एउटा गाई ल्याउनु पर्यो प्रभु भनेन्। कृपाचार्यकी बहिनी कृपी विवाह गर्नुभएको थियो। एउटा गाई त ल्याउनु पर्यो प्रभु, बच्चालाई दुध खुवाउन। अब कसलाई गएर ल्याउँ, कसलाई गएर मलाई गाई दान देऊ भनौँ। आज मत्स्य नरेश भनेका छन् द्रुपद राजा, मेरा सखा हुन्, बाल सखा, गुरुकुलमा सँगै बसेको, एउटा गाई दिन्छन् कि ठिक छ म जान्छु नि त भनेर गएछन्। सभामा यसै गरी राजसिंहासनमा बसेका द्रुपद राजालाई गएर, हे मित्र, म तिम्रो बाल्यकालको साथी द्रोणाचार्य, मलाई एउटा गाई चाहिएर लिन आएको। राजाका यस्ता देला भने रिसले आगो भयो, यत्रो सभा बसेको ठाउँमा महाराज भन्न छोडेर मलाई मित्र भनेर सम्बोधन गर्ने त धूर्त ब्राह्मणको आँट कसरी भयो? आज तैँले मेरो सभाका बीचमा बेइज्जती गरिस्, अब तँलाई म बाँकी राख्दैन, तँलाई वध गर्न सक्ने सन्तान जन्माउँछु भनेर यज्ञ गरेको। त्यही यज्ञबाट धृष्टद्युम्न र द्रौपदी प्रकट भएका। अयोनिजा माता द्रौपदी अयोनिजा हुनुहुन्छ, आमाको गर्भमा नबसी जन्मेकी। यी भगवानकी अत्यन्त आह्लादिनी। यी पूर्व जन्ममा छाया सीता थिइन्। भगवान जब राम जङ्गल जानुभयो, जङ्गल जाँदाखेरिमा भगवान अग्निदेव प्रकट भएर भगवानलाई भन्नुभयो, प्रभु हजुरकी आह्लादिनी प्राणवल्लभा हे लक्ष्मी माता सीतालाई अग्निमा स्थापित गर्नुहोस्, म सुरक्षित गरेर राख्छु, हजुरलाई म छाया सीता अर्पण गर्छु। असली सीता अग्निमा जिम्मा लगाएर छाया सीता लिएर भगवानले 14 वर्ष वन विहार गर्नुभयो। जब रावण युद्ध गरेर ती छाया सीता अग्नि प्रवेश गरिन्, असली सीता बाहिर निस्किन्। दुनियाँलाई लाग्यो सीताले अग्नि परीक्षा दिन्। सीताले अग्नि परीक्षा दिएको होइन, ऊ साक्षात्।